Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
लेखमा नदेखिने तर व्यवहारमा मिलाएर सेटिङ गर्ने प्रधान न्यायाधीश जबराको व्यवहारले आजित भएपछि न्यायाधीशहरू उनीहरूसँग बेन्च सेयर नगर्ने निचोडमा पुगेका हुन्। सर्वोच्चका सात न्यायाधीशसँग भिन्नाभिन्नै गरिएको कुराकानी अनुसार सेटिङका केही प्रमुख घटनाहरू यस्ता थिए। उदाहरण 1, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 2 वैशाख 2078 न्यायाधीशहरू तेजबहादुर केसी, सुषमालाल माथेमा र हरि फुयाल रहेको 3 सदस्यीय पूर्ण इजलास गठन गरे। त्यो इजलासमा नक्कली भ्याट बिलको फैसलामा त्रुटि भएकाले पुनरावलोकन हुनुपर्ने भनी दर्ता भएको निवेदन समेत परेको थियो। सर्वोच्च अदालतका एक जना न्यायाधीशका भनाइमा त्यही दिन प्रधान न्यायाधीश जबराले प्रधान न्यायाधीश केसी मार्फत सन्देश पठाएका थिए। चेम्बर कार्यकक्षमै न्यायाधीश केसीले पुनरावलोकनको आदेश निस्सा हुने आदेश भइदियोस् भन्ने सम्माननीय ज्यूको इच्छा छ भन्ने सन्देश पुर्याएका थिए। यद्यपि न्यायाधीश केसीले भने यो कुरा अस्वीकार गरेका छन्। तर त्यस दिन सो इजलासले पुनरावलोकनको अनुमति हुने नहुने कुनै निर्णय गरेन। न्यायाधीशहरू केसी, माथेमा र फुयालले अरू सिमिल गराउने आदेश गरे, मिसिल गराउने आदेश गरे। तर 2 महिनापछि भए पनि प्रधान न्यायाधीश जबराको इच्छा पूरा भएर छाड्यो। न्यायाधीश केसी सहित बमकुमार श्रेष्ठ र डाक्टर मनोज कुमार शर्माको इजलासले त्यो मुद्दा पुनरावलोकन हुने आदेश गर्यो। उदाहरण 2, सुनसरीको चतराधाममा सिद्धबाबा भनिने कृष्णबहादुर गिरी विरुद्ध सुनसरी जिल्ला अदालतमा बलात्कारको मुद्दा चलेको थियो। उनलाई जिल्ला अदालतले 3 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दियो। त्यो आदेश उल्टाएर उच्च अदालत विराटनगरले थुनामा पठाउन आदेश दियो भने उच्च अदालतले पनि उच्च अदालतकै आदेश सदर गर्यो। मूल मुद्दा जिल्ला अदालत सुनसरीमा चलिरहेको थियो। यस्तैमा मुद्दाको सुनवाई गरिरहेका सुनसरीका जिल्ला न्यायाधीश अर्जुन कोइरालालाई प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतमा बोलाएर भेटेको बाँकी न्यायाधीशले थाहा पाए। प्रधान न्यायाधीशले जिल्ला न्यायाधीश कोइरालालाई बोलाएर त्यो मुद्दा के छ कस्तो छ भनेर बुझ्नु भएछ। सिद्धबाबालाई सफाई दिन सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको रहेछ। सर्वोच्च अदालतका एकजना न्यायाधीशले भने राष्ट्रपतिको आमा सिद्धबाबाको आश्रममा बस्ने रहेछन्। त्यतातिर राष्ट्रपति कार्यालयबाट पनि कुरो आएको रहेछ।
त्यतातिर।
कुनै कुनै मुद्दामा भरै हुँदैन नभनिकनै हुने रहेछ भने पनि मानिसले भन्छ। त्यहाँबाट भनेपछि यिनीहरू थन्के, त्यही अनुसार फैसला गरे। फैसला लगत्तै जिल्ला न्यायाधीश कोइराला उच्च अदालतको न्यायाधीशमा बढुवा भए। न्याय परिषदको त्यो निर्णयमा विमति जनाउँदै वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले फरक मत लेखे। सर्वोच्च अदालतका अरू दुईजना न्यायाधीशले बताए अनुसार प्रधान न्यायाधीश जबराले पछिसम्म पनि राष्ट्रपतिको इच्छाका कारण आफूले जिल्ला न्यायाधीश कोइरालासँग सहयोग मागेको बताउने गरेका थिए। उदाहरण 3 मा सर्वोच्च अदालतले 15 असार 2077 पत्नी हत्याको अभियोग लागेका रञ्जन कोइरालाको कैद सजाय घटाउने फैसला गर्यो। फैसलामा संलग्न मध्येका एक न्यायाधीश तेजबहादुर केसीका अनुसार प्रधान न्यायाधीश जबराले इजलासमा नै कारागार ऐन अनुसार रञ्जनको कैद घटाउने प्रस्ताव गरेका थिए। केसीले प्रधान न्यायाधीश जबरालाई यो त हजुर जेलरले चालचलन राम्रो भएका कैदीलाई गृह प्रशासन हुँदै मन्त्री परिषदबाट कैद छुट गराउने विषय हो भनेछन्। जवाफमा जबराले उनीहरूले त्यही निर्णय गरेर आउनुपर्छ भनिदेऊ भनेछन्। त्यसपछि केसीले जवाफमा भनेछन्, उनीहरूले निर्णय गरेर कहाँ हामीले छाड्न मिल्छ र। त्यो मुद्दाको फैसलामा प्रधान न्यायाधीश जबराले आफूलाई राय लेख्न लगाएको तर आफूले इच्छा नगरेको न्यायाधीश केसीको भनाइ छ। त्यसपछि फैसलाको राय तयार गर्ने क्रममा प्रधान न्यायाधीश जबराले कारागार ऐन नै उद्धृत गरेका थिए। उहाँले लेखेको फैसलाको स्क्रिप्ट देख्ने बित्तिकै मलाई रिस उठिहाल्यो, न्यायाधीश केसीले भने। अन्तिम अनुच्छेद मैले मिलाइदिएको हो। चित्तमा लाग्यो भन्ने कुरा त ऐनमा नै व्यवस्था छ नि। उदाहरण 4मा 2077 फागुनको कुरा हो। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको मूर्तिमा रहेको चाँदनीको जलहरी फेरेर सुनको राख्ने भयो। तत्कालीन केपी ओली सरकारले त्यसलाई अनुमोदन गरेर रकम निकासा गर्ने निर्णय गर्यो। निर्णय विरुद्ध प्रदेश सांसद नरोत्तम वैद्यलाई लिएर वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल र 8 फागुन 2077मा सर्वोच्च अदालत गए। सर्वोच्चमा रिट निवेदन पेश भएपछि त्यसलाई दर्ता गर्नु साटो प्रधान न्यायाधीश जबराले सरकारलाई सूचना चुहाउने काम गरेर रातारात सुनको जलहरी राखियो। वरिष्ठ अधिवक्ता अर्याल भन्छन्, त्यो दिन निवेदन दर्ता भएन, भोलिपल्ट निवेदनलाई क्वारेन्टाइनमा राख्नु पर्यो भनेर जवाफ दिए। पर्सिपल्ट दर्ता भयो, पर्सीको पनि पर्सिपल्ट बल्ल पेशीमा राखियो। वरिष्ठ अधिवक्ता अर्याल भन्छन्, मुद्दा परेको प्रधानमन्त्रीलेदेखि राष्ट्रपति कार्यालयसम्म सबैतिर सूचना चुहाइयो। त्यसपछि हत्त र पत्त रातारात लगेर जलहरी फेर्ने काम भयो। भोलिपल्ट बिहानै राष्ट्रपतिलाई लगेर क्षमा पूजा गराइयो। मुद्दा पेशीमा परेको दिन बिहानै जलहरी फेरेर क्षमा पूजा गर्ने काम समेत भइसकेको थियो। अर्यालका भनाइमा त्यसपछि एकल इजलासले निर्णय यथास्थितिमा राख्ने आदेश त दियो, तर काम सम्पन्न भएकाले त्यसको कुनै औचित्य भएन। मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भएकै बेला प्रधान न्यायाधीश जबरा पशुपति मन्दिरमा दर्शन गर्न गएका थिए। मन्दिर जानु त अब आस्थाको कुरा भयो। विवादमा मुछिएका कोषका पदाधिकारीहरूले उनको स्वागत सत्कार गरेका थिए। वरिष्ठ अधिवक्ता अर्यालले यही कुरा ध्यानाकर्षण गराएर बहस गरेका थिए। पछि जबरा सहित न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्यो। सेटिङको आरोप स्वतन्त्र र निष्पक्ष न्याय सम्पादनलाई प्रभावित पारेको आरोपमा सर्वोच्च अदालतका न्यायाधीशहरू 2078 कार्तिकदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनरत छन्। कार्तिक 9, 2078मा उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बुझाएको पत्रमा न्यायालयमा न्यायमा विचलन आएको, विश्वसनीयता खस्केको र जनास्था प्रभावित भएको आरोप थियो। प्रधान न्यायाधीश न्यायाधीशहरूले उदाहरण र प्रमाणसहित ती विवरण त बुझाएका छैनन्, तर माथिका घटना प्रधान न्यायाधीश जबराले न्यायको मूल्य मान्यता र न्यायाधीशको आचरण संहिता उल्लङ्घन गरेका उदाहरण हुन्। नेपाल बार एसोसिएसनले 6 मङ्सिर 2078मा बुझाएको ज्ञापन पत्रमा पनि यस्ता आरोप छन्। सर्वोच्च अदालतमा साप्ताहिक तथा दैनिक मुद्दाको पेशी र न्यायाधीश तोक्दा कुनै निश्चित आधार, मापदण्ड र मान्य प्रचलन एवं अभ्यासको पालना नगरी ज्ञापन पत्रमा भनिएको छ। मनोमानी र अपारदर्शी आधारमा खास खास किसिमका मुद्दाहरू आफ्नो इजलासमा आफ्नो नियन्त्रणमा पर्ने गरी इजलासमा तोकेर न्यायाधीशलाई निरन्तर विवादमा ल्याइएको। हामीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको आरोपका बारेमा सर्वोच्च अदालतका 7 जना न्यायाधीश, उच्च अदालतका केही न्यायाधीश, न्याय प्रशासनका उच्च पदस्थ कर्मचारी अनि यो मामिला तथा थाहा पाउने कतिपय कानुन व्यवसायीहरूसँग कुराकानी गर्यौं। त्यस क्रममा प्राप्त विवरण र घटनामा प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतमै विचाराधीन कैयौं मुद्दाहरूको न्याय सम्पादन प्रभावित पार्न खोजेको, आफू अनुकूल इजलास गठन गरेको भेटिन्छ। अझ कतिपयमा त सम्पर्क सूत्रहरू मार्फत मुद्दाका पक्षसँग सम्पर्कमा बसेको र त्यस अनुकूल आदेश फैसला गरेका उदाहरण पनि भेटिए। प्रधान न्यायाधीश जबराले आफ्ना भाइ प्रभु शमशेर जबराका कारण विचाराधीन मुद्दामा हस्तक्षेप गरेको एउटा उदाहरण यस्तो छ। ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्स प्रालीका सञ्चालक सुधीर बस्नेतले एनआइसी एसिया बैंकमा करिब 15 रोपनी जग्गा धितो राखेर 10 असार 2066मा लिएको 25 करोड ऋण तोकिएको अवधिमा तिर्न सकेका थिएनन्। जग्गा लिलामी गर्न खोजेको बैंकले कोहीबाट पनि लिलाम सहकार नभएपछि आफैले त्यो जग्गा लियो। त्यसको 4 वर्षपछि बस्नेत बैंकका विरुद्ध कम्पनीको नामबाट रिट निवेदन लिएर सर्वोच्च अदालत पुगे। मुद्दा चल्दै गर्दा तारिख गुजारेपछि प्रधान न्यायाधीश सुशीला कार्की समेतको इजलासबाट उनको निवेदन तामेलीमा गयो। कार्कीको अवकाशपछि गोपाल पराजुली प्रधान न्यायाधीश हुँदा बस्नेत फेरि त्यही विषयको रिट निवेदन लिएर बैंक विरुद्ध सर्वोच्च अदालत पुगे। जबरा प्रधान न्यायाधीश भइसकेपछि 2076 साउनपछि त्यो निवेदन तीव्र गतिमा पेशी चढ्न थाल्यो। एक महिना नबित्दै पेशीको एक नम्बरमा नै पालो आउँथ्यो। बैंकका कानुन व्यवसायीहरूले चलखेलको छनक पाए। एक कानुन व्यवसायीका अनुसार प्रभु शमशेर जबरा प्रधान न्यायाधीश जबराका भाइ र घर जग्गा व्यवसायी सुधीर बस्नेतको निकै वर्षदेखि उठबस थियो। मुद्दामा चलखेल भएको र त्यसमा प्रधान न्यायाधीश जबरा नै संलग्न हुन खोजेको संकेत पाएपछि बैंकका कानुन व्यवसायीहरूले अधिवक्ता तिलक शमशेर जबराको वकालतमा राखे। वकालतमा पेश हुनासाथ त्यो मुद्दा प्रधान न्यायाधीश जबराले हेर्न मिल्दैनथ्यो, किनभने तिलक शमशेर।